धरानको लागि योभन्दा अर्को पर्यटन प्रवर्धन गर्ने विकल्प छैन जस्तो लाग्छ मलाई। नेपाल आइसकेपछि धरान नपुगी फर्कियो भने उहाँहरूलाई के के कुराहरू बिर्सिए जस्तो, के के कुराहरूमा नपुगेको जस्तो।
5 पुस्ताभन्दा बढी बसेका स्थानीयवासीहरूलाई हामीले दुःखको आँसु चुहाएनौँ। अब सुम्निमा पारुहाङको प्रतिमा 1 बन्यो, 2 बन्यो, 3 बन्यो।
सम्पूर्णलाई सेवा सेमुना हो। आज चाहिँ हामी सुम्निमा पारुहाङको प्रतिमा स्थापना उद्घाटन, सुम्निमा पारुहाङको प्रतिमा उद्घाटनको लागि चाहिँ हामी चिन्डे डाँडामा आइरहेको छौँ। चिन्डे डाँडा नभएर चिन्डो डाँडामा र ठ्याक्कै अहिले आइपुगेको छौँ। म तपाईँहरूलाई यहाँ यसरी देखाउँछु, मान्छेहरू आउने क्रम जारी छ है। आज चाहिँ यहाँ उद्घाटन छ। यहाँ चाहिँ एकदमै ठुलो विशालभन्दा विशाल सुम्निमा पारुहाङको प्रतिमा चाहिँ यो ठाउँमा चाहिँ बन्दैछ। त्यो तपाईँहरूलाई आज चाहिँ अब यसको उद्घाटन हुन्छ, त्यो तपाईँहरूलाई देखाउने छु है। हेर्दै गर्नु होला भिडियो चाहिँ। स्टेज चाहिँ परतिर छ। आज चाहिँ यहाँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको शिलान्यास कार्यक्रम चाहिँ आज हुँदैछ है। अनि यता यहाँ धेरै महानुभावहरू आउँदै हुनुहुन्छ र अझै पनि आउने क्रम जारी छ। धरान देखाउँछु ल, यहाँ फोटोहरू खिच्दै हुनुहुन्छ। ल धरान स्टुडेन्ट, ल यतादेखि धरान चाहिँ ट्याक्कैसँगले फिन्जिएको छ। ल हेर्नु होला धरान बजार, तर सब यो तुवालो लागेर त्यस्तो क्लियर चाहिँ देखिएको छैन है। राति चाहिँ एकदम बबाल यहाँ चाहिँ झिलिमिली देखिन्छ। अनि यता सर्दु खोला। ल म तपाईँहरू एकछिन स्टेजमा गएर देखाउँछु। अहिले चाहिँ औपचारिक कार्यक्रम चाहिँ सुरु भइसकेको छैन। यहाँ चाहिँ अब मान्छेहरू आउने क्रमहरू जारी छ, आउने आइराख्नु भएको छ, चिनजान गर्ने चिनजान गरिराख्नु भएको छ, नाच्ने नाचिराख्नु भएको छ। आफ्नो आफ्नो यहाँ मान्छेहरूसँग भेटघाटदेखि लिएर एकदम यो चाहिँ सम्पूर्ण जात किराँती मात्रै नभएर सम्पूर्णको लागि यो चाहिँ एउटा ऐतिहासिक काम भइरहेछ। यो चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण, यो चाहिँ एउटा ऐतिहासिक काम। यहाँ आफ्नो आफ्नो वेशभूषामा पनि आउनु भएको छ।
हजुर आज दिएँ, आज चाहिँ एकदम मन हल्का भएको छ।
घोषणा हुन बाँकी कि बुझाइसक्नुभयो?
मैले बुझाइसकेँ हजुर, त्यहाँ बुझाइसकेँ, तपाईँ पछि परिहालेँ म।
ए बुझाइ नै सक्नुभयो।
त्यो गरियो। अब यो गर्न चाहिँ धेरै गर्नु पर्थ्यो, तर अब गर्न सकिएन होइन। अहिलेसम्म यही यसो श्रम गरेको मात्रै थियो मेरो साहबको सहयोगमा। अरू अन्य व्यक्तिहरूले त्यो अत्यन्त धेरै सहयोग गर्नुभएको छ। अब हामीलाई पनि रिक्वेस्ट त गरिरहेको छ, तर पनि हामीसँग त्यो आर्थिक सहयोगहरू गर्न सकिरहेको छैनौँ। अब आज एकजना यहाँ हाम्रो जनप्रतिनिधिको छोरो दुइटै किडनी फेल भएर काठमाडौँमा उपचार गरिरहनु भएको छ। उहाँ पनि वडामा आउनु, उहाँलाई पनि 10,000 दिने भनेर भनेको, उहाँको फ्यामिलीहरू खोइ यहाँ भेट्नै गाह्रो भइरहेछ, उहाँलाई पनि 10,000 दिनु पऱ्यो भनेर सोचेको छु। अनि अब अरू त्यस्तै त्यस्तै छ।
आज शिलान्यासको दिन पुण्यको काम गर्दै हुनुहुन्छ।
आज पुण्यको काम त धेरै अगाडि सोचेको, आज चाहिँ छिन्ने दिन भएछ।
हजुर अध्यक्ष, एउटा जुन एउटा ऐतिहासिक काम हुँदैछ आज, अब मैले अहिले देखिरहेको थुप्रै जनप्रतिनिधिहरू आउने क्रम जारी रहेको छ।
हजुर हजुर
यो ठाउँमा एउटा आदिम पुर्खा सुम्निमा पारुङको प्रतिमा निर्माण हुँदैछ।
हजुर,
यसले धरानको पर्यटन र धार्मिक हिसाबमा कतिको महत्त्वपूर्ण टेवा?
अत्यन्तै ठुलो, यो त अत्यन्तै ठुलो ऐतिहासिक, यो त एकदमै ठुलो काम गर्नेछ। जस्तो यो चाहिँ अब मेरो साहबले भन्नुहुन्छ यहाँ विराटनगरदेखि यहाँ देख्ने भनेपछि विराटनगरमा आइसकेको मान्छे, दमकमा आइसकेको मान्छे, यता के अरे अरू ठाउँमा आइसकेको मान्छेले यहाँको प्रतिमाको देख्छन् र आउँछन्। आउँदाखेरि चाहिँ समग्र धरान मात्रै होइन, यहाँ चाहिँ साँगुरीगढी, केराबारी, इटरी, बराह क्षेत्र, सुलीकोट, यी सम्पूर्ण गाउँ के अरे स्थानीय तहलाई यो पर्यटनले प्रबन्धन गर्छ।
यहाँ नजिकै सुलीकोट।
होइन। किनभने अब यहाँ आएर घुम्ने घुम्छन्, त्यहाँदेखि भेलटार पनि जान्छन्, त्यहाँदेखि उता केराबारी जान्छन्, त्यहाँदेखि यता बराह क्षेत्र जान्छन्, अनि त्यहाँ यहाँ धरानमा नअटेका मान्छेहरू इटहरीमा गएर पनि बस्छन्। त्यो हिसाबले गर्दा यी चारै तहलाई अत्यन्त ठुलो यो आन्तरिक पर्यटन गर्ने कुरामा ठुलो महत्त्व राख्छ यसले। र यो मलाई लाग्छ नेपाल आइसकेपछि धरान नपुगी फर्कियो भने उहाँहरूलाई के के कुराहरू बिर्सिए जस्तो, के के कुराहरूमा नपुगेको जस्तो भएर बिसन्तोक हुने खालको गरी हुन्छ यो। किनभने यो चाहिँ एउटा कलेज जस्तो पनि हुन्छ भनेछ, धर्म संस्कार संस्कृतिको अध्ययन गर्ने ठाउँ पनि हुन्छ भनेर भन्नुभएको छ। त्यो अध्ययन गर्नको लागि त्यसको चाहिँ के अरे किताबहरू बनाउनको लागि पनि आउँछन् भन्ने लाग्छ। त्यो हिसाबले गर्दाखेरि यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो एकदमै धरानको लागि। योभन्दा अर्को भनौँ न यो पर्यटन प्रवर्धन गर्ने विकल्प छैन जस्तो लाग्छ मलाई।
ल अहिले चाहिँ मेयर साहब आइपुगिसक्नु भएको छ।
त्यसै गरेर अर्का दाता हुनुहुन्छ पद्मा राई दाता स्वर्गीय जफरबहादुर राईको स्मृतिमा 10,000 सहयोग गर्नुभएछ।
अब चाहिँ सुम्निमा पारुहाङ प्रतिमाको चाहिँ शिलान्यास कार्यक्रम अब छिटै सुरु हुनेछ, तपाईँहरूलाई देखाउने छु, हेर्दै गर्नु होला।
ठेगाना नम्बर 2, वडा 11, शुभमार्ग। आज यो पुण्य कामको दिनमा यसरी सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति सहयोग गर्नुभएको छ उहाँलाई।
ल अहिले चाहिँ यहाँ भव्य रूपमा स्वागत कार्यक्रम भइरहेको छ।
र अर्को भर्खरै अहिले भर्खरै फेरि नौ आङराई भक्तपुर 3 520 रुपियाँ अहिले भर्खरै सहयोग गर्नुभएछ, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल यहाँ चाहिँ पुरै झाँकी टोली आउनु भएको छ। किराँत राईका 17, धरान उपमहानगरपालिका कार्य समिति, ल धेरै यहाँ सङ्घ संस्थाहरू आउनु भएको छ। वडा कार्य समिति धरान 15। र चाहिँ यहाँ अब एकदमै विशाल किराँतीहरूको झन्डा, किराँत राई याखाको झन्डा देख्न सक्नुहुन्छ तपाईँहरू। यहाँ चाहिँ तल चाहिँ एकदम धेरै जाम भएको कारणले अहिले चाहिँ वान वे, एकपट्टि आउने एकपट्टि जाने दुईटा बाटोदेखि भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ यहाँ। ल अटोहरू बाइकहरू ऊ माथि माथि माथिसम्म प्रवेश हुँदैछ।
वडा नम्बर 20 का वडाध्यक्ष श्री पदम बहादुर लिम्बुज्यूलाई स्टेजमा आएर आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 19 का अध्यक्ष श्री पूर्ण बहादुर लिम्बुज्यूलाई पनि स्टेजमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 18 का वडाध्यक्ष श्री नरेन्द्र कुमार राई प्रवीणज्यूलाई पनि स्टेजमै आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल अहिले चाहिँ यहाँ एकदम विशाल मान्छे उपस्थित भइसकेको छ, तपाईँहरूलाई देखाउँदैछु।
त्यसै गरी वडा नम्बर 17 का वडाध्यक्ष श्री सूर्यबहादुर भट्टराईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हाम्रो दिदीबहिनीहरू कता हुनुहुन्छ, उहाँहरूले चाहिँ म आसन ग्रहण गराउँदै लान्छु, तपाईँहरूले खादा लगाएर सम्मान गरिदिँदै जानुहोला र हाम्रो अतिथिहरूलाई मञ्चसम्म आउनलाई पनि सहयोग गर्नुहुन म हार्दिक अनुरोध गर्दछु।
यता हाम्रो मेयर हर्क साम्पाङको श्रीमतीज्यू हुनुहुन्छ।
त्यसै गरी 13 नम्बर वडाका वडाध्यक्ष श्री नेत्र प्रसाद काफ्लेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। झाँकी र्यालीहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ। हाम्रो झाँकी र्याली पनि ठ्याक्कै स्टेज अगाडि नै आइपुग्नुभयो, उहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ र सम्पूर्ण जातीय संस्था तथा धार्मिक संस्थाका प्रतिनिधिज्यूहरूलाई धैर्य र संयम भएर चाहिँ यताउता आफ्नो उभिने व्यवस्था गरेर उभिदिनु होला। हामी तपाईँहरूलाई आसन ग्रहण गराउने नै छौँ। ल ल ल, हाम्रो यो आफ्नै कार्यक्रम हो, हाम्रो व्यवस्था हामी आफै आफै पनि गर्छौँ है, बानी लागिसकेको छ। म आसन ग्रहणको क्रममा थिएँ र हाम्रो त्यसै गरी यहाँ उपस्थित सम्पूर्ण हाम्रा मिडियाकर्मीज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। मैले एकमुष्ट मिडियाकर्मीज्यूहरू भने समय अभावको कारणले गर्दा नरिसाउनुहोला। उपस्थित सम्पूर्ण मिडियाकर्मीहरूलाई पनि हामी स्वागत सम्मानका साथ यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी आज हामीलाई प्राविधिक टिममा साउन्ड सिस्टमको प्राविधिक टिममा यताको कर्नरबाट हाम्रो भाइहरूले सहयोग गरिराख्नु भएको छ, उहाँहरूलाई पनि आसन ग्रहण गराउँदछौँ। त्यसै गरी यहाँ उपस्थित सम्पूर्ण हाम्रा आदरणीय महानुभाव दाजुभाइ तथा दिदीबहिनीहरू, हजुरहरू सम्पूर्णलाई यथास्थानमा हामी अतिथिको आसन ग्रहण गराउँदछौँ।
सुम्निमा पारुहाङको प्रतिमा चाहिँ यहाँनिर चाहिँ आज शिलान्यास गरिनेछ।
ग्राम जग्गा हामीले जोड्न सफल भएका छौँ।
त्यसको लागि चाहिँ यहाँ ठाउँ घेरा बारेर राख्नु भएको छ। अब चाहिँ हाम्रो धरानको मेयर हर्क शर्मा उहाँले चाहिँ यहाँ आज शिलान्यास कार्यक्रम गर्नुहुनेछ। ल यहाँ हजारौँ मान्छेको भिड देख्न सक्नुहुन्छ तपाईँहरू।
सो हामीले मितव्ययिता, पारदर्शिता, जवाफदेहिताको साथमा काम गरिरहेका छौँ। 27 कट्ठा भन्दा बढी प्रति जग्गा पनि हामीले व्यवस्थापन गरिसकेका छौँ। यहाँ स्थानीय वासीहरू 5 पुस्ताभन्दा बढी बसेका स्थानीयवासीहरूलाई हामीले दुःखको आँसु चुहाएनौँ, खुसीको आँसु चुहाएर उहाँहरूलाई यहाँबाट 28वटा घर टहरा थियो, त्यो हामीले स्थानान्तरण गऱ्यौँ, उहाँलाई व्यवस्थापन गऱ्यौँ। र स्थानीयवासीहरूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरूको ठुलो सहयोगले यो कार्यक्रम आज शिलान्यास गर्न गइरहेका छौँ। यहाँ आज हामी हजारौँको सङ्ख्यामा आइरहेछौँ, हजारौँ मानिसहरू तल आउँदै हुनुहुन्छ। अब सुम्निमा पारुहाङको प्रतिमा एक बन्यो, दुई बन्यो, तीन बन्यो। फेरि पनि भन्छु, एक बन्यो, दुई बन्यो, तीन बन्यो। यो पावन अवसरमा शिलान्यास कार्यक्रममा पाल्नुभएका समस्त महानुभावज्यूहरूलाई, आर्थिक दाताज्यूहरूलाई र यहाँ आर्थिक दिन एकदमै उत्साहको साथमा आउनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई, अतिथिज्यूहरूलाई म स्वागत गर्दै बिदा हुन चाहन्छु। जय सुम्निमा पारुहाङ, जय सुम्निमा पारुहाङ, जय सुम्निमा पारुहाङ। धन्यवाद।
ल अहिले चाहिँ अब यहाँ शिलान्यासको लागि सामग्रीहरू तयार गर्दै हुनुहुन्छ। नगरपिता आउँदै हुन्छ, श्रम संस्कृति पार्टीका अध्यक्ष। सबै छलियो त अनि। ल उहाँले चाहिँ ढोगेर यो गर्दै हुनुहुन्छ।
सम्मान गर्दैछौँ र के कति उहाँहरूले जग्गा वितरण गर्नुभयो डिटेल चाहिँ सायद यो सम्मान पत्रमा उल्लेखित भएको हुँदा हजुरहरूलाई ध्यान दिएर सुनिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
निर्माण हुने स्थलमा 3 कट्ठा जग्गा दान गर्नुभएको छ। उहाँको जीवनी हाम्रा रामप्रसाद भाइले चाहिँ केही छिनमा मैले यो सम्मान पत्र पढिसकेपछि, हस्तान्तरण भइसकिसकेपछि तपाईँहरूले सुन्नुहुनेछ। उहाँहरू चाहिँ मेरो सानीमा साना बुवा हुनुहुन्छ र मैले यो सम्मान पत्र पढेर म सुनाउँदैछु। सुम्निमा पारुहाङ प्रतिष्ठान नेपाल, धरान सुनसरी 2080 सम्मान पत्र। आमा केशरमाया जिमि राईज्यू, श्रीमती समुद्र जिमी राईज्यू, धरान 17 डाँडागोपा, जिल्ला सङ्खुवासभा मादी मूलखर्कमा बाजे दिवंगत धनबहादुर जिमी राई, बुबा दिवंगत मझिया मानबहादुर राई र आमा केशरमाया जिमी राईको कोखबाट माइला छोराको रूपमा विक्रम सम्वत 2020 भदौ 23 गते जन्मनुभएका दिवंगत लेखमणि जिमी राई मुन्धुमवासी बौद्धिक व्यक्तित्वका धनी कलाचार्य 2056 टियु भूगोल विषयमा गोल्ड मेडालिस्ट शोधपत्र इको टुरिज्म धले खर्क सिक्लेस गर्नुभएको थियो। आठौँ राष्ट्रिय खेलकुद प्रतियोगितामा प्रशिक्षक प्याराग्लाइडिङबाट प्रशंसा पत्र प्राप्त व्यक्ति। सङ्खुवासभा मूलखर्क हाङयुग युवा फुटबल क्लब स्थापना गरी फुटबल खेलको विकासमा ठूलो भूमिका निर्वाह गर्नुभएको थियो।
ताली ताली ताली, पड्याङ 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 पड्याङ, ताली ताली। 3 कट्ठा जमिन अहिलेको मूल्य यता हेरिदिनुहोस् पत्रकारहरूले, तपाईँको फेस लिने भन्दैछ।
रामभाइले उहाँको जीवनी बारेमा चाहिँ भन्नुहुनेछ।
ऐतिहासिक कामको प्रत्यक्षदर्शी बन्नको लागि संसारभरि पाल्नुभएका सम्पूर्ण शुभचिन्तकहरूमा हार्दिक नमस्कार गर्न चाहन्छु। म रामप्रसाद राई र अघि भर्खर मात्रै यो अभियानमा सबैभन्दा अहिलेसम्मकै दाताहरूमा सूचीमा निकै अग्रस्थानमा हुनुहुने हाम्रा स्वर्गीय लेखमणि दाईको नाममा 3 कट्ठा जग्गा सुम्निमा पारुङलाई आइसकेको छ। निकै अगाडि नै यो घोषणा गरिसक्नु भएको यो बन्ने भन्दाखेरि नै, र त्यसै विषयमा त्यो ताम्रपत्रमा लेखिएकोले मात्रै उहाँको पूर्ण हुँदैन भनेर अलिकति मैले उहाँको विषयमा अलिकति एलाबोरेट गर्न खोजिरहेको छु। कृपया केही समय म लिन चाहन्छु। वास्तवमा लेखमणि जिमी जति अघि ताम्रपत्रमा देखिए त्योभन्दा सयौँ गुणा धेरै त्यो क्यानभासमा अट्दैन, त्यस्तो व्यक्ति हुनुहुन्थ्यो उहाँ। र विशेष गरी धरानलाई एउटा आफ्नो कर्मक्षेत्र बनाएर धेरै कामहरू गर्नुभएको थियो। धरानको विशेष गरी पर्यटन क्षेत्रमा उहाँको रुचि भएको कारणले गर्दाखेरि, उहाँ आफै एडभेन्चर प्रेमी भएको कारणले गर्दाखेरि धरानमा भएका अहिले देखिरहेका साइक्लिङ, राफ्टिङ, प्याराग्लाइडिङ यी जति पनि छ, एक्सट्रिम भन्ने संस्थाको अध्यक्ष हुनुहुन्थ्यो। त्यस अन्तर्गत उहाँ प्याराग्लाइडिङ पाइलट पनि हुनुहुन्थ्यो। सबैभन्दा बुढो पाइलट भनिन्थ्यो त्यति बेला चाहिँ, होइन। र उहाँले धरानको पर्यटनको लागि धेरै कामहरू गर्नुभएको थियो। त्यति बेला हामीलाई सायद स्थानीय सरकारबाट अहिले जस्तो अहिले जुन मेयर खड्का साम्पाङ राईज्यूले सहयोग गरिराख्नु भएको छ त्यस्तै सहयोग सायद त्यति बेला भएको थियो भने उहाँ पनि सायद हामी माझ अझै हुनुहुन्थ्यो होला, अझै हामी थुप्रै गर्ने थियौँ होला। र अलिकति मैले उहाँले गर्नुभएको कामहरूको बारेमा मैले भन्नुपर्दाखेरि विशेष गरी प्याराग्लाइडिङमा रुचि भएको कारणले गर्दाखेरि सुरु सबैभन्दा पहिला हामीले नाम्चेमा प्याराग्लाइडिङको टेकअफ बनाएका थियौँ। धरा भेटार फुड फेस्टिभलमा त्यो प्रयोग गरिएको थियो। त्यसै गरी भेटारको छोटी मोरङ अहिले विवादास्पद स्थानमा बनिएको प्याराग्लाइडिङ टेकअफ स्थानमा 3 वर्ष लगाएर श्रमदान गरेर अहिलेसम्म 1 रुपियाँ बजेट नलिकन श्रमदानबाटै त्यो निर्माण गरेर हामीले बनाएको थियौँ। पछि त्यो विवादित भएर त्यहाँबाट हामी निस्किनु पर्यो। त्यस पछाडि हामीले चिन्ते डाँडालाई रोज्यौँ र धरानमा हामीले थुप्रै ठाउँमा एक्सप्लोर गरेको थियौँ। उहाँ पनि आफै पाइलट, म पनि भएको कारणले गर्दाखेरि हामीले धेरै सम्भावना कहाँ कहाँ छ, के के छ भनेर धेरै लामो समय 2011देखि होइन 20सम्म हामीले एक्सप्लोर गर्दै होइन आफ्नो स्किलहरू डेभलप गर्दै त्यस्ता सम्भावित ठाउँहरूलाई हेर्दै हामीले चाहिँ काम गरिरहेका थियौँ। त्यसै अन्तर्गत चिन्ने डाँडामा हामी आयौँ। यहाँ त्यति बेला गाडी आउँदैन थियो, हामी हिँडेर आउँथ्यौँ। बिहानै ग्लाइडर बोकेर आएर बनमारा खारी हुँदै आउँथ्यौँ र पछि यहाँ यस्ता अहिले जस्तै खुल्ला नै थियो, त्यति बेला घरहरू थिएन र केही स्थानीयवासीहरूसँग मिलेर हामीले यहाँ टेकअप बनायौँ। निकै दुःख गरेर बनायौँ, त्यो पनि श्रमदानबाटै हामीले बनायौँ। त्यो अहिले देखिएको इन्टरलकिङहरू सबै श्रमदानबाटै बनाएको हो र उहाँले यति धेरै योगदान दिनुभएको छ यो ठाउँमा।
र माथि बाखोपमा पनि हामीले बनायौँ र गोर्खा मेमोरियल पार्कमा पनि हामीले बनायौँ। त्यसै गरी अहिलेको भाइरल बोप्ताङ डाँडामा शुद्ध हामीले अन्तिम हाम्रो पूर्वाधार भनेको चाहिँ बोप्ताङ हो, त्यहाँसम्मको हिसाब गर्ने भने हामीले बिना बजेट एक रुपियाँ कुनै कहीँ कतैबाट राज्यबाट हामीले लिएको छैनौँ, हामी श्रमदानबाटै हामीले बनाएका थियौँ। र विशेष त यो क्षेत्र अहिले सुम्निमा पारुहाङ प्रतिमा निर्माण हुँदैछ। हामी यो गर्वको कुरो हो, खुसीको कुरो हो। विशेष गरी म आस्थाको हिसाबले र म पर्यटनकर्मीको हिसाबले म धेरै यो विषयमा म गम्भीर छु र राम्रो बनोस् र गर्नुपर्छ भनेर मैले र बनिने भन्दाखेरि नै 100 दिन मैले श्रमदान गर्ने भनेर घोषणा गरिसकेको छु। म 100 दिन पुरा कम्प्लिट गर्नेछु। यहाँ श्रमदान मेरो योगदान हुनेछ, न्यूनतम त्योभन्दा बढी पनि हुनसक्छ, न्यूनतम मेरो 100 दिन हुनेछ भनेर मैले घोषणा गरिसकेको छु। उहाँको योगदानको महत्त्वपूर्ण भूमिका चाहिँ त्यहाँनिर हुन्छ। यो ठाउँमा यो माथि टावर देखिरहनुहुन्छ, भ्यू टावर, यो भ्यू टावर ठ्याक्कै यहाँ अगाडि यहीँ बनिँदै थियो। यो चाहिँ उहाँकै पहलमा यो चाहिँ प्याराग्लाइडिङलाई असर पर्छ, यस्तो राम्रो ठाउँमालाई बिगार्नु हुँदैन भनेर हामीले उहाँकै पहलमा स्थानीयहरूसँग हामीले छलफल गरेर स्थानीयहरूलाई एकदम खुसी बनाएर हामीले त्यसलाई पछि त्यहाँ स्थानान्तरण गरेको हो। त्यसरी हामीले यो ठाउँलाई बचायौँ। त्यस पछाडि भ्यू टावर सारियो भने ढुक्क भइयो। पछि त यो हाई टेन्सनको टावरहरू देखिरहनु भएको छ नि, त्यो ठुल्ठुलो टावर हो, त्यो ठुलो टावर ठ्याक्कै यो अगाडि नै थियो, एउटा ठ्याक्कै यहाँनिर थियो। त्यति बेला तत्कालीन मेयर पारा सुब्बाज्यूलाई हामीले अवगत गराए पछाडि त्यो एलाइनमेन्टलाई अलिकति सारेर माथि पुर्याइदिनु भएछ। हामीले चाहिँ पुरै बाइपास भनेको थियो, तर कोअर्डिनेसन कमीले गर्दा त्यो माथि भएछ र त्यसको कारणले गर्दाखेरि गोर्खा मेमोरियल पार्कको हाम्रो बिगिनरको कोर्स गर्ने ठाउँ चाहिँ त्यसले डिस्टर्ब गरिदियो। र यसरी उहाँले धरानमा एउटा स्कुल चलाउनुहुन्थ्यो, शिक्षाको क्षेत्रमा पनि योगदान थियो।
अहिले चाहिँ अब सुम्निमा पारुहाङको शिलान्यास कार्यक्रम चाहिँ सम्पन्न भइसकेको छ। अब चाहिँ हामी प्रसाद ग्रहणमा लाग्दैछौँ। प्रसाद चाहिँ खाएर जानुपर्छ ल। यो छिटो छिटो हिँड्न यार, प्रसाद ग्रहण गरिहालौँ। अनि कहाँ भएर लाइन बस्नुपर्छ नि त। कहाँ हो प्रसाद? कहाँ हो प्रसाद चाहिँ? तल हो? उहाँ हो। ल प्रसादतिर जाउँ है, प्रसाद ग्रहण गरौँ अनि त्यसपछि लागौँ ल धरान। देख्नु थाल्यो अलिअलि। ए लाइनमा रहेछ यार अब।
हामी त लाइन तोड्नुपर्छ, उहाँ नसक्नेहरूलाई ल्याइदिनु पर्ने
ल ल ल ल ल
भन्दै खुट्टा नहुनेहरू ए खुट्टा चाहिँ छ कि।
हार बिनाको जिब्रो। ल अब चाहिँ हामी यहाँ प्रसाद ग्रहणको लागि लाइनमा बसिरहेको छौँ। यो लाइन हो यो। ए नमस्ते नाना।
अब प्रसाद ग्रहण गर्नलाई चाहिँ अब लाइनमा बसेको छौँ है, सबैजना लाइनमा बसेको।
अहिले चाहिँ हामी यो प्रसाद ग्रहणमा छौँ। यो चाहिँ एलम्बर जुस, यो चाहिँ अनि कसले ल्याउने थाल नपुगेर यस्तो बिजोग छ।
के दुईजनालाई भनेर थपी ल्याउनु पर्दैन?
यो लिएर जाउनु नदिए ल माकुरी यस्तो पो भयो त यार, एकाले भिडियो गर्ने भएको त। ल लाइन चाहिँ माथि यस्तो छ। यो चाहिँ यहाँ प्रसाद ग्रहणको लागि सब मेरो चाहिँ पोख्यो यार। ल यसरी यो अहिले चाहिँ यहाँ यो प्रसाद ग्रहण भइरहेको छ। हाम्रो किराँती संस्कार अनुसारको गुन्द्रुकको अचार, कुखुराको तिते वा चिप्पा, सरुवा, यो चाहिँ एउटा दिनु न है। एलम्बर जुस हो यो चाहिँ, टक्कै खाने हो।
काकु हामी निस्केको।
ल सबैजनालाई बाई बाई, सबैलाई सुम्निमा पारुहाङले रक्षा गरून्। अब हामी चाहिँ लाग्यौँ। ल रक्षा किराँतीलाई पनि रक्षा गरून्। सेवा हजुर। सबै किराँती आइटम, चाम्रे होइन, त्यो वाचिपा, चाम्रे, एलम्बर जुस, सुम्निमा जल।
ल पारा मिलेन। ल अब चाहिँ कार्यक्रम सकिसकेको छ, अब हामी चाहिँ फर्किन्छौँ। ल यो आजको शिलान्यास कार्यक्रम चाहिँ यहाँ सालपसलिजुङको पानी ढुङ्गा माटो लिएर चाहिँ यसरी गर्नु भएको छ। ल
असिन पसिन माता हजुर हिलोमा लपत पारा मिलेन पारा।
ल यता चाहिँ नाच्दै हुन्छ है। पारा मिलाउनु पर्यो, अब पारा मिलाउनु पर्यो।